तैपनि आफ्नो गाँस काटेर भने पनि आफूसँग जे जति छ, खास आज हाम्रो विवाह वर्षगाँठ अथवा म्यारिज एनिभर्सरी। हस्
एकै रथका दुई पाङ्ग्रा, अर्को पाङ्ग्राले पनि सहयोग गरेन भने फेरि रथ त्यति चल्दैन। मेरो तर्फबाट पनि 500 रुपियाँ, पहिला पनि मैले 5000 रुपियाँ सहयोग गरेको छु। बाबु तिम्रो उपचार राम्रोसँग होस्। तपाईँहरूलाई नमस्कार छ, धन्यवाद छ, तपाईँहरू यहाँ आइदिनु भयो। यतिखेर हामी अर्थोपेडिक अपाङ्ग हस्पिटल जोरपाटीको यो परिसरमा छौँ, चौरमा छौँ र यतिखेर हाम्रो सामु हाम्रो सानो बाबु खुरहरी घताल हुनुहुन्छ। 11-12 वर्षको सानो यो बाबुको खुट्टा जखम भएको छ। एकदमै अपाङ्ग स्थितिमा उहाँ हुनुहुन्छ, घाइते अवस्थामा हुनुहुन्छ। पटक पटक उपचार गर्दा उहाँको सारा श्री सम्पत्ति स्वाहा भएको छ। उल्टै 3 लाख रुपियाँ ऋण लागेको छ। उहाँको पारिवारिक स्थिति पनि बिजोग छ। एकजना दुईजना उहाँका दाजुभाइहरू घरबाट बेपत्ता भएको स्थिति छ। यस्तो अवस्थामा हाम्रो मन थामिएन। अस्ति पनि मैले सकेको 5-7 हजार रुपियाँ सहयोग गरेँ। अनि यतिखेर यो प्राङ्गणमा केही सहयोगी सामान्य जे जति सकिन्छ आनासुकी मानामुठी गरेर सहयोग गरौँ भन्ने साथीहरू पनि आउनुभएको छ। फ्रेममा देखिरहनु भएको छ। उहाँको आमा हुनुहुन्छ, खुरहरी घतालको आमा, अनि बाबु खुरहरी हुनुहुन्छ। म पुण्य गौतम तपाईँहरूको सबैको स्वागत गर्दै म अब यो कार्यक्रमलाई औपचारिकता दिन लागिरहेको छु र यतिखेर सिधै हामी पहिला सहयोगको एनाउन्स गर्छौँ, त्यसपछि बाँकी कामहरू गर्छौँ। म सर्वप्रथम आज हाम्रो म्यारिज एनिभर्सरी पनि हो। मेरो धर्मपत्नी श्रीमती जीवनसाथी, मलाई हर सुख दुःखमा साथ दिने अपेक्षा अधिकारी यहाँ आएकी छन्। आउनुभयो भनेर लोलोपोतोको भाषा बोल्नुहुन्छ मिडियाको अगाडि, तर म भित्र जे हो बाहिर त्यही बोल्छु। त्यसकारण यहाँ आइदिनु पर्यो, यहाँ सहयोग गरिदिनु पर्यो। केही दुई वचन दुई शब्द राखिदिउँ, त्यसपछि सहयोग गरौँ। यता बसौँ।
हस्, धन्यवाद। नमस्ते सबैजनालाई, सम्पूर्ण मिडियाकर्मी साथी तथा दर्शकहरूलाई।
आफ्नो नाम पनि भनौँ।
म चाहिँ अपेक्षा अधिकारी गौतम। खास हाम्रो सानो बाबु उहाँको बारेमा चाहिँ मलाई उहाँले बताउनु भएको थियो। मैले चाहिँ हामीसँग त्यस्तो ठुलो रकम सहयोग गर्ने त्यस्तो रकम छैन, तैपनि आफ्नो गाँस काटेर भने पनि आफूसँग जे जति छ, खास आज हाम्रो विवाह वर्षगाँठ अथवा म्यारिज एनिभर्सरी परेको हुँदा, आजकै दिन परेको हुँदा हामीले चाहिँ जति जे छ आफूले खाने गाँसबाट काटेर बाबुलाई थोरै भए पनि सहयोग गरौँ। घुम्न जानुको सट्टा अरू अरू घुम्न जान्छन्, विभिन्न पार्टी हुन्छ, त्यसको सट्टा आफूसँग भएको सानो रकम भन्नुहोला साथीहरूले यति जाबो के सहयोग गरेको, तैपनि हामीले जति सक्यौँ त्यति नै गऱ्यौँ। अनि बाबुको लागि जति सक्नुहुन्छ एक एक रुपियाँ गर्दा नै धेरै हुने हो। सक्ने साथीहरूले आफूले जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। बाबुको उपचार छिटो होस्, बाबुलाई शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले सहयोग गर्नुहोला। साथै मैले आफूले जे जति सक्छु त्यही सहयोग गर्छु।
सहयोग चाहिँ गरिदिइहालौँ, हस्तान्तरण गरौँ।
बाबुलाई नै दिने कि
बाबुलाई
मैले चाहिँ आज चाहिँ 1505 रुपियाँ लिएर आएको छु, त्यो चाहिँ बाबुलाई दिन्छु र सक्ने साथीहरू बाबुलाई दिनुहोस्।
ल। अब एकै रथका दुई पाङ्ग्रा, अर्को पाङ्ग्राले पनि सहयोग गरेन भने फेरि रथ त्यति चल्दैन।
हस्, हुन्छ, नमस्कार।
मेरो तर्फबाट पनि 500 रुपियाँ, पहिला पनि मैले 5000 रुपियाँ सहयोग गरेको छु। बाबु तिम्रो उपचार राम्रोसँग होस्। यो खुट्टा एकचोटि अलिकति यो खोलेर देखाइदिउँ कस्तो अवस्थामा हुनुहुन्छ। साथीहरूले यसलाई हेर्नुहोला।
खोल्न मिल्छ?
बडो बिजोगको स्थिति छ, के गर्ने, तिमी नि मद्दत गर न। यस्तो अवस्था छ, उपचार गरिरहनु भएको छ। हाम्रो डाक्टर साहबहरूलाई पनि अनुरोध छ, अब उहाँको स्वास्थ्य लाभ होस्, उहाँलाई छिटोभन्दा छिटो निको होस्।
नखोल्दा हुन्छ।
डाक्टर साहबहरूले पनि निःशुल्क उपचार गरिदिनुहोस्, हामी यही चाहन्छौँ। देशका सबै प्रतिष्ठित मिडियाहरूले खिचिरहनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र बाबुको उपचारको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने सबैजनाले जे जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। उहाँको आफ्नै अकाउन्ट पनि होला, उहाँको बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गरेर बाबुलाई चाहिँ छिटो निको बनाउन पाए हामी ज्यादै खुसी हुन्थ्यौँ।
त्यसकारण सम्पूर्ण साथीहरूलाई सहयोगको अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल हस्, अब अर्को तपाईँ सहयोग सहित दुई शब्द बोल्नुहुन्छ कि त्यत्तिकै?
म दुईटा शब्द बोल्छु है, म सहयोगसहित बोल्छु।
ल यहाँ बसौँ, बसेर गरिदिउँ। यहाँको नाम?
हस्, मिडिया साथीहरूलाई नमस्कार। पहिला कुरो है, अब आज यो बाबुको यति हालत देखियो, यति दुःख देखियो। हामी सबै नेपालीहरूको मन भएका नेपाली दाजुभाइहरू छौँ। सबैले थोरै थोरै गर्दा पनि यो बाबुको उपचार हुन्छ भन्नेमा म पनि अपेक्षा गर्दै म आज बाबुलाई केही सहयोग गर्न, थोरै सहयोग गर्न म आएको छु।
हस्, यहाँको शुभ नाम भनिदिनु होला।
मेरो नाम कमल कृष्ण खड्का, जोरपाटी।
हजुर, अनि के गर्नुहुन्छ तपाईँ पेसा?
मेरो व्यवसाय भने काठ गणपति काष्ठ उद्योग, चामुण्डा खानेपानी सप्लाई सेन्टर म गर्छु। हजुरहरूलाई पानी चाहियो र केही दुःख पऱ्यो भने मलाई सम्झिदिनु होला हजुरहरूलाई है त।
हस् हस्, धन्यवाद।
बाबु, मेरो तर्फबाट यो मेरो भाइलाई 1500 सहयोग गरेको छु है। अब यस्तो अपेक्षा हामी उठाएर ल्याएर भाइलाई जिम्मा लाउँछौँ है त।
हस् कमल सर, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो।
ओके
मेरो एक वचन नकाटिकन तपाईँ सर्रै आउनुभयो काम छोडेर, तपाईँलाई धन्यवाद छ।
ओके,
हस् कमल सर। अब अर्को एकजना महानुभाव हुनुहुन्छ।
कोही हुनुहुन्छ भने गरिदिनुहोस्,
हजुर, हजुर, यहाँको शुभ नाम यता फर्किएर भनिदिनु होला, बसिदिनु होला यहाँ।
मेरो नाम, नमस्कार, मेरो नाम सुरेन्द्र, मेरो नाम चाहिँ सुरेन्द्र देवकोटा।
बसेर दाइ, बसेर गर्नुहोस्।
म सर्लाही लालबन्दी मेरो घर हो। यो बाबुलाई हेरेर मलाई धेरै माया लाग्यो, त्यही हुनाले म पनि अलिअलि सहयोग गर्न
हस् हस्, गरौँ प्लिज। शुभ नाम के भन्नुभयो?
भइसक्यो। सुरेन्द्र देवकोटा
हजुर, सहयोग गरिदिउँ।
दिएको मैले 500।
उहाँलाई दिए हुन्छ,
दिनु भइसक्यो।
ए दिइसक्नुभयो?
उहाँले हजुरले हस्।
ए धन्यवाद धन्यवाद। हस् धन्यवाद। अब यहाँ एकजना अर्को महानुभाव पनि आउनुभएको छ, कता मैले देखिनँ उहाँलाई, कता जानुभयो? उहाँको तर्फबाट यहाँ 1000 रुपियाँ आएको।
म यहाँ छु यहीँ।
ए आउनुहोस् त, तपाईँ आफ्नो
ए
ल अब म बोल्ने त केही छैन।
नामसहित होइन केही यहाँ बसिदिनु होला, नाम भन्नु होला।
मेरो नाम सबै मिडियालाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र गौतम, काभ्रे देउपुर घर। ल मेरो तर्फबाट 1000 रुपियाँ सहयोग भाइलाई।
हजुर धन्यवाद। अब यहाँ एकजना अर्को महानुभाव हुनुहुन्छ, कृष्णराम प्रकृति भट्टराई, मेरो छिमेकी। उहाँ अहिले भर्खर यता हुनुहुन्थ्यो, कता जानु हो? उहाँले मलाई पुण्यजी म पनि धेरै त सक्दिनँ, तर जति सकेको मैले गर्छु, शीत उभाएर घैला भर्नुपर्छ, पछि पनि गर्छु भन्नुभएको छ। कृष्णराम प्रकृति भट्टराईज्यूको तर्फबाट 500 रुपियाँ मैले तपाईँलाई हस्तान्तरण गरेँ। समाजसेवी हुनुहुन्छ उहाँ। र यसै गरी कुनै साथीले यदि गर्न चाहनुहुन्छ भने क्रमशः गर्नुहोला। हामीलाई प्राप्त सूचना अनुसार पूर्व शिक्षा मन्त्री देवी ओझाज्यू पनि सहयोगको लागि आतुर हुनुहुन्छ, तर उहाँकै आफन्त एकजना बिरामी परेको हुनाले कता हस्पिटलमा छु भन्नुभएको छ। सायद यो भिडियो खिच्दा खिच्दै बिचमा उहाँ आइपुग्न सक्नुहुन्छ, उहाँको हामी प्रतीक्षा अलिकति गऱ्यौँ। अब यो हामी क्रमशः कार्यक्रम अगाडि बढाउँछौँ। बुवा यता, बाबुको बुवा यता आइदिनु पर्यो यहाँ।
हजुर बुवा नमस्कार।
हजुर, यहाँ बाबु छेउमा बस्दा पनि हुन्छ। दुई शब्द केही राखिदिनुहोस्। आफ्नो यत्रो सहयोग आयो तपाईँलाई, मिडियाहरू खिचिरहेका छन्, सबै सहयोगी मन र हातहरू जुटेका छन्।
सहयोग माग्नुहोस्,
म पुण्य गौतमले कुनै कमी ल्याएँ कि, केही तपाईँको लागि मैले गर्नुपर्ने केही सेवाहरूमा केही कमी भयो कि, मेरो तर्फबाट कमजोरी भयो कि, केही भनिदिनु होला। आर्यन भाइ, तपाईँ हो यसको मूल मियो, यो प्रचार गर्नको लागि धेरै साथीलाई खबरदारी गर्न, आफू खाइ नखाई उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ। पहिला आर्यन भाइको कुरा सुन्छौँ, त्यसपछि बुवाको कुरामा आउँछौँ। केही बताइदिनुहोस् तपाईँले,
नमस्कार।
उहाँ कलाकार पनि हुनुहुन्छ।
के यो कसरी के भन्नु?
हजुर, तपाईँले यो सहयोग कसरी जुटिरहेको छ, के छ यसको बाबुको बारेमा अलिकति?
हजुर हस्, नमस्कार। म आर्यन राउत घरबाट। र अहिले सर्वप्रथम त म हाम्रो पुण्य सर र भाउजूलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु आज म्यारेज एनिभर्सरीको दिन। यसो अझ चाहिँ राम्रो हुँदै जाओस् उहाँहरूको बाँकी दिनहरू। र अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको अब मैले भन्दा पनि म त एउटा माध्यम, मभन्दा पनि माथिबाट चाहिँ पुण्य सर हुनुहुन्छ, उहाँको कारणले चाहिँ आज यहाँसम्म आइएको छ र बाबुको लागि सहयोगहरू जुटिरहेको छ र अझै यसरी नै सहयोगहरू जुट्दै जाओस् र जाने छ भन्दै म सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। अनि मालाजी, तपाईँ केही यहाँ देखा पर्नु भएको छ, तपाईँले दुई शब्द बोलिदिनुहोस्। तपाईँ आफै एउटा पीडामा हुनुहुन्छ, हस्याङ फस्याङ गर्दै यो बाबुलाई म पनि हेर्न चाहन्छु, केही बोल्छु भनेर आउनुभएको छ, केही बोलिदिनुहोस्।
धन्यवाद। मेरो नाम माला शाह।
अब अहिले बहुचर्चित हुनुहुन्छ, बाबुको विषयमा केही भन्नु न, के दुई शब्द बोलिदिनुहोस् ल।
बसेर बोल्नुहोस्।
तपाईँले पनि सहयोगको देश विदेशमा रहेका साथीहरूलाई सहयोगको लागि आह्वान गरिदिनुहोस्। तपाईँको पनि बोली सुन्नुहुन्छ सबैले?
म अब यही भन्न चाहन्छु, पुण्य दाइ त सबैलाई हेल्प गर्दै आउनु भएको छ होइन। म अनि यो बाबुलाई सहयोग गरिदिनु देश विदेशबाट, मैले त्यही भन्न चाहन्छु। मेरो पनि त अब त छैन, मलाई आफै दुःख छ।
पर्दैन, नभए पर्दैन, हामी आफै सहयोग जुटौँला। तपाईँ आफैलाई समस्या छ, तैपनि मन ठुलो कुरा हो।
हजुर। हजुर, म पनि 500 रुपियाँ दिन चाहन्छु।
ल मालाजीलाई पनि धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, अब म सिधै यो भिडियो लम्ब्याउन चाहन्न, म बुवालाई केही बोलिदिनको लागि भन्न चाहन्छु छोटकरीमा।
हजुर नमस्ते, मेरो नाम भनेको के अरे भुवन घताल र मेरो बाबुको लागि धेरै धेरै एकदम के अरे पुण्य गौतम सरले चाहिँ म यो हस्पिटलमा आएर चाहिँ तपाईँको 2 महिना 10 दिन भयो बसेको र एकदम मलाई एकदम नाजुक जस्तो अवस्था भएर मेरो बाबुको उपचार गर्नलाई चाहिँ एकदम धेरै मलाई साह्रो भएकाले गर्दाखेरि र डक्टरहरूले पनि धेरै हेल्प गर्नुभएको छ र धेरै सहयोग गर्नुभइरहेछ र यो उपचारको कारणमा चाहिँ यसो दबाई मुलोहरू यस्तो केहीलाई खुवाउन प्याउनको लागि चाहिँ धेरै अलिकति नाजुक नाजुक अवस्था भएपछि मैले आर्यन भाइसँग कुराकानी गरेर उहाँले चाहिँ के अरे पुण्य गौतम सरलाई चाहिँ कुराकानी गरेर चाहिँ उहाँलाई ल्याएर चाहिँ अहिले यहाँसम्म आएर चाहिँ उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ र यहाँ भएका इष्टमित्रहरू सबजनालाई पनि मेरो सबैलाई नमस्कार र देश विदेशमा भएका दाजुभाइहरू दिदीबहिनीहरूले पनि धेरैले सहयोग गर्नुहुन्छ भन्ने म आश गरिरहेको छु र अब अरू कुरा त के बोल्नु र मलाई पनि बोल्न आउँदैन, यति नै हजुर नमस्ते।
हजुर, धन्यवाद छ। आमा, तपाईँले हेर्नुहोस्, तपाईँको आँसु देखेर मेरो पनि मन थामिँदैन। वास्तवमा एउटा आमाको आँसु हो, छोराको यो पीडामा केही बताइदिनुहोस्, आह्वान गर्नुहोस् देश विदेशमा रहेका सबै साथीहरू, दाजुभाइ, इष्टमित्र, छरछिमेकी, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई केही बताइदिनुहोस्, केही भन्नुहोस्,
हजुर, मेरो याम कुमारी गौतम, सबैलाई नमस्कार।
अलि ठुलो स्वरमा भन्नुहोस्।
मेरो धेरै पीडा भयो त हजुरहरूले मलाई धेरै सहयोग गर्नुभयो। मेरो नि अहिले जिउ कमजोर छैन, म नि धेरै लडेँ। अहिले मेरो नि टाउको समस्या छ, मुटुको समस्या छ।
तपाईँलाई के भएको टाउकोमा? तपाईँ पनि भिरबाट लड्नुभयो अरे, धेरै दुःख पाउनु भएछ, 52 ठक्कर 53 घुस्सा खानुभयो, केही बताइदिनुहोस् न।
मेरो नि धेरै भिरबाट लडेँ, टाउको भित्र दिमाग अलिक खलबल जस्तो हुन्छ, यो भित्र मुटु दुख्छ, एकछिन 5 मिनट उभिन सक्दिनँ। मेरो भएको छोरी अर्का घरमा राखेको छु, दुई भाइ छोरा कहाँ छन् थाहा छैन, घरमा ताला लगाएर आएको छु।
घरमा श्री सम्पत्ति केही छैन, सबै सिद्धियो,
घरमा श्री सम्पत्ति अहिले केही छैन, भएकै बाबुकै नाममा सकेको, अहिले केही छैन। 6 महिना खाना घरमा पुग्दैन। भएका छोराहरू कहाँ छन् केही थाहा खबर कहाँ केही छैन। एउटी छोरी अर्का घरमा 4 वर्षको छोरी छोडेर हिँडेको, राखेको छ।
उल्टै ऋण लागेको छ।
यति भन्न चाहन्छु।
अब के भन्ने आमाको यहाँभन्दा बक्नै फुटेन, शब्द नै आएन, घाँटीमा शब्दहरू अवरुद्ध भए, कण्ठ अवरुद्ध भयो। आमा तपाईँ नरुनु होला, बिचरा बाबु, हामीले अब बाबुलाई उपचार गर्ने चाँजो पाँजो मिलाउँछौँ। मैले धेरै देश विदेशमा रहनुभएका मानवतावादी साथीहरूले हामी मद्दत गर्छौँ भनेर वचन दिनुभएको छ मलाई, त्यो अवश्य पनि होला। म आफै पनि थाहा छैन कुन बेलामा साइबर क्राइम अन्तर्गत कर्याप झ्याप पार्ने हुन्, के गर्ने हुन्। मैले बाबुको उपचारको लागि म यति चिन्तित भएँ कि कतिखेर बाबुलाई भेटौँ, कतिखेर उपचारको लागि सहयोग गरौँ। मेरो मन यही हुन्थ्यो। बाबुले पनि भन्नुभएछ पुण्य दादालाई त्यहाँ पक्राउ गरेको रहेछ, बुवा जानुहोस् भनेपछि बुवा पनि हिजो आरएनजी बुवा त्यहाँ जानुभयो। अब म बाबु केही कुरा छ भने राखिदेऊ तिम्रो, अब अलि ठुलो केही स्वरमा यहाँ केही भनिदेऊ बाबा, आफ्नो नाम भन।
केही छ भने भन बाबु, भन भन।
हजुर,
मेरो नाम खुराहरि घताल हो।
म नि यो सहयोग गरिदिन्छु, केही भन बाबु।
ल भल,
मेरो नाम खुराहरि घताल हो। मलाई सहयोग।
बाबुको मन बोलिसकेको छ,
आत्मा बोल्न नसकेको, भित्र बाहिर नसकेको हो।
शब्द नबोलेको मात्रै हो। अब साथीहरू हामी धेरै अबेला गर्न चाहँदैनौँ। तपाईँहरूले यहाँ आएर मेहनत गरेर कति भाइरल कन्टेन्टहरू छुटाएर यहाँ आइदिनु भयो, यो खिच्नुभयो, यो अमूल्य समय तपाईँहरूले हामीलाई योगदान गर्नुभयो, त्यो लाखौँ सहयोगभन्दा कम छैन। त्यस कारणले गर्दाखेरि म फेरि पनि 10 औँला जोडेर म पुण्य गौतमको तर्फबाट बिन्ती छ, उहाँ बुवा उहाँ आमा यो हस्पिटल जसको नाममा भए पनि आधिकारिक हिसाबले तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूले अब तपाईँले आफ्नो नम्बर दिनुहोला र सहयोग गर्ने माध्यम के छ बुवा बताइदिनुहोस् ल दाइ।
आफ्नो नम्बर दिएर। हजुर।
हजुर,
यहाँ बसेर भन्नुहोस्,
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
मेरो नम्बर भनेको 9862, हजुर हजुर, 9862805887 हो।
यता अलिकति ध्यान दिएर भन्नु होला, अलि ठुलो स्वरमा नाम र नम्बर सबै बताइदिनुहोस्।
हजुर हजुर, हजुर, मेरो भुवन घताल हो र मेरो मोबाइल नम्बर भनेको चाहिँ 9862805887 हो। र अब जुन इष्टमित्रहरूले अहिलेसम्म गरिराख्नु भएको पनि छ र यहाँसम्म पुण्य गौतमजी दाइले चाहिँ यहाँसम्म आएर यत्रो मिडिया ल्याएर यत्रो हामीलाई सहयोग गरेर मेरो बाबुको पनि धेरै मन एकदम उज्यालो पनि भइराखेको छ। र उसको ऊ बेला बखतमा ऊ आइया गर्दा पनि उसले धेरै धेरै अब त मलाई पनि यसो राम्रो हुँदैछ, मेरो बुवाले धेरै सारा सम्पत्ति मेरो लागि जग्गाबारी भएको काराकुरुक सकेर र पनि मेरो बुवाले यहाँ लिएर इष्टमित्र सबजनासँग चाहिँ एकदम मनको दुःख भावना गरेर राखेर चाहिँ अहिले यहाँसम्म मलाई पनि धेरै राम्रो हुँदैछ भनेर चाहिँ उसले पनि धेरै मनसाय गरिराखेको छ। र आज पुण्य गौतमको दुईजनाको राम्रो के अरे विवाह भएको दिन पनि परेर उहाँले पनि आएर धेरै सहयोग गरेर चाहिँ मेरो बाबुको मुख हेर्नुभयो। र यहाँ आउनुभएको जुन मिडियाहरू जति सबैजनालाई पनि मेरो एकदम धेरै धेरै धन्यवाद, मेरो नमस्कार छ। र देश विदेशमा भएका इष्टमित्र जति सबैलाई मेरो नमस्कार छ। र मेरो बाबुको अहिले यस्तो अवस्था भएको चाहिँ जम्मा तपाईँको 73 साल चैत 28 गते भएर, हजुर, यो चैत 73 साल 28 गतेदेखिको चाहिँ यो नानीको खुट्टामा यस्तो अपरेसन गर्दा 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 ओखलढुङ्गादेखि नै यसको खुट्टा 6 महिना ओखलढुङ्गा हस्पिटल बसेँ, त्यहाँ खुट्टा बिग्रियो।
घटना के भयो अलिकति बताइदिनुहोस् न छोटकरीमा।
त्यहाँबाट यो सातडोबाट चापागाउँ यो लेले गाविस भन्दा छन्, त्यहाँ आएर 1.5 महिना बसेँ। त्यहाँबाट नभएर 74 सालमा यो अर्थोपेडिकमा आएँ। अर्थोपेडिकमा 74 सालमा आएर खुट्टा बिसेक भएर उपचार भएपछि हड्डीभित्र कुहिएर इन्फेक्सन भएर फेरि त्यही खुट्टा भाँचिएर अहिले आएर बसेको 2 महिना 10 दिन भयो। भएको श्री सम्पत्ति सकिगयो, गाउँघरबाट इष्टमित्रले चन्दा सञ्चालन गरेर दिएको पैसा सकियो। सकिएपछि मैले के गर्ने त, अब कसो गर्ने त भनियो। भनेपछि डाक्टरहरूले पनि सहयोग गरेर उपचार गर्दै हुनुहुन्छ र त्यहाँबाट आफूलाई उपचार गर्न खाना ओर्न र औषधि किन्नको लागि धेरै समस्या परेपछि गाउँघरका इष्टमित्रले नि बोलाएर पनि सहयोग गर्नुभयो र यहाँ अहिले अनि मैले के गर्नु त भनेर यहाँ आर्यन भाइ एउटा, किनभने एउटा कलाकार के अरे कलाकार हुनुहुन्छ उहाँ, उहाँलाई मैले यसो उहाँको पसलमा गएर चाहिँ मैले धेरै उहाँलाई दुःख पीडा सुनाएपछि उहाँले पुण्य गौतम दाईलाई चाहिँ उहाँले बोलाएर अहिले यहाँसम्म आइराखेको छ र धेरै धेरै सहयोग भइराखेको छ।
हस्
र मेरो यत्तिकै म बोल्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् साथीहरू, अब यहाँ तपाईँहरूलाई थाहा छ पुण्य गौतम समाजमा होचा अर्गेला निमुखा गरिबहरूको आँसु पुस्न, उनीहरूको सेवा गर्न खाइ नखाई प्रतिबद्ध भएर निमुखा गरिब होचो अर्गेलो र रोगीहरूलाई उपचार गर्न, उनीहरूलाई सहयोग गर्न अगाडि बढिरहँदा कुन बेला कतिखेर षड्यन्त्रको माकुरी जालमा पार्ने हो, कहिले जर्नेल काण्डमा फसाइदिएको छ, कहिले के गरेको छ, अहिले पनि त्यो कालो बादल हटेको छैन, षड्यन्त्रको तानाबाना सिद्धिएको छैन। म जुनसुकै बेला पनि गिरफ्तार हुन सक्छु। त्यसकारण त्यसो भयो भने पनि यो बाबुको उपचार चालु रहोस्, यो बाबुको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। बाबु तिमीलाई राम्रो उपचार हुन्छ, तिमी निको हुन्छौ। पुण्य अङ्कल छ, हामी सबै छौँ, मिडियाकर्मी आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, सबै हामी छौँ है।
हस्
तिमी नआत्तिकन बस ल।
हस् भन।
हस् भन ढोक्न।
हो,
ल सहयोगको लागि धन्यवाद भनेर पनि भनिदेऊ।
सहयोगको लागि धन्यवाद भन।
सहयोगको लागि धन्यवाद।
हस् ल, नमस्कार साथीहरू, धन्यवाद।
नमस्कार गर्ने।
हेलो।
हात जोडौँ।
उता हेर।